तरकारी र फलफूल बालीहरूको खेती गर्दा उपयुक्त माटो र मलसँगै पर्याप्त सिँचाइ पनि आवश्यक हुन्छ। सिँचाइका लागि पानीको स्रोत चाहिन्छ। स्रोत सीमित हुँदा पानीको किफायती प्रयोग गर्नुपर्ने हुन्छ। तर स्रोत मनज्ञ हुँदा पनि बढी पानी दिँदा बालीलाई हानि पुग्छ। विशेष गरी बागवानी खेतीमा पानीको सदुपयोग एउटा चुनौती हो, तर थोपा सिँचाइ प्रणालीले यसको समाधान दिएको छ। यस प्रणालीमा पानीलाई पाइप र अरू पूर्जाहरूको माध्यमबाट स्रोतदेखि बोटको जरामा मात्र खस्ने गरी पुर्याउन सकिन्छ। यस प्रणालीमा बोट बिरुवालाई चाहिएको समय र मात्रामा पानी दिन सकिन्छ। यस प्रणालीले पानीको अत्यधिक बचत गर्छ। झारपात कम उम्रन्छ, श्रमको बचत हुन्छ। यस प्रणालीबाट मल र विषादी पनि आवश्यकता अनुसार बिरुवाको जरासम्म पुर्याउन सकिन्छ।
ड्रिप इरिगेसनलाई नेपालीमा थोपा सिँचाइ भनिन्छ। ड्रिप इरिगेसन अथवा थोपा सिँचाइ भन्नाले बोट बिरुवाको जरामै गएर पानी दिने प्रणाली हो। खासमा हाम्रो ट्रेडिसनल सिस्टम हेर्ने हो भने खास गरेर यो सर्फेस इरिगेसनहरू भनेको फ्लड इरिगेसनहरू खेतमा एकैचोटि पानी हुल्दिने पहिलादेखिको प्याटर्न छ। तर त्यसले हुने के हो, खासमा हामीले जुन पानी युज गर्दैछौँ सिँचाइमा त्यसको इफिसियन्सी एकदम कम छ। हेर्नुभयो भने सर्फेस इरिगेसनको इफिसियन्सी भनेको 35 देखि 40% हो। यसको मिनिङ के हो कि हामीले यदि 1 लिटर पानी दिँदैछौँ भने प्लान्टले पाउने भनेको 300 देखि 400 ml पानी मात्रै हो। अब थोपा सिँचाइ एउटा नवीनतम सिँचाइको प्रविधि हो। हुन त यसको इतिहास अलि पुरानै छ। इतिहास हेर्नुभयो भने यो 60को दशकमा इजरायलबाट यो प्रविधि सुरु भएको देखिन्छ। नेपालमै हेर्नुभयो भने 1995 देखि थोपा सिँचाइको चाहिँ प्रयोग भएको छ। यो थोपा सिँचाइमा जब हामीले बोटमै पानी दिँदैछौँ भने त्यतिखेर के हुने रहेछ कि हाम्रो जुन इफिसियन्सी सर्फेस इरिगेसनको जुन 35 देखि 40% थियो यो बढेर 90 देखि 95% पुग्न सक्छ। यसको मिनिङ के हो कि हामी जति पानी दिँदैछौँ बोटमा त्यो चाहिँ त्यसको म्याक्सिमम चाहिँ बोटले प्रयोग गर्दै गएको छ। अब यो थोपा सिँचाइको यदि विभिन्न प्रकारका छन्, अब यो अलिकति आधुनिक तरिकाको पनि हुँदै गएको छ जुन अलिकति कस्टली पनि छ। अर्को भनेको ग्राभिटी फ्लो हुने चाहिँ आफै चाहिँ एउटा ट्याङ्कमा पानी राखेर सर्टेन हाइटमा 2 मिटर 3 मिटरको हाइटमा राखेर ग्राभिटी फ्लोको आधारमा चाहिँ यो थोपा सिँचाइ गर्न सकिन्छ। अब थोपा सिँचाइको पार्टहरू हामीले बढी ध्यान दिनुपर्ने हुन्छ। अब यसमा मेनली चाहिँ दुई तिनवटा प्यारामिटरहरू बढी इम्पोर्टेन्ट छ, जस्तो कि हामीसँग चाहिँ पानीको स्रोत के हो, पानीको क्वालिटी के हो, त्यो बढी चाहिँ इम्पोर्टेन्ट हुन्छ। सँगसँगै चाहिँ त्यसका मेटेरियलहरू, थोपा सिँचाइमा कुन मेटेरियल प्रयोग गर्दैछौँ, जस्तो कि थोपा सिँचाइमा जुन मुख्य पाइप हुन्छ त्यसलाई हामी मेन लाइन भन्छौँ, त्यहाँबाट छुटिएको पाइपलाई हामी सब मेन भन्छौँ र त्यसपछि जहाँ बोटमा चाहिँ पानी दिँदैछौँ इमिटरको मार्फतबाट त्यो पाइपलाई चाहिँ हामी लेटरल भन्छौँ। अब हामीले कुन पाइप प्रयोग गर्दैछौँ, जस्तो कि अब मेन लाइनमा जेनरली हाई डेन्सिटी पाइपहरू एसटिपी पाइपहरू प्रयोग गरिन्छ भने तपाईँको लेटरलमा अलिकति कमसल खालका पाइपहरू पनि प्रयोग गरिएको हुन्छ। त्यो भएर मेन लाइनको लाइफ हेर्नुभयो भने करिब करिब 8 देखि 10 वर्षसम्म हुन्छ भने लेटरल पाइप चाहिँ अब प्रत्येक 3 देखि 5 वर्षमा फेर्नुपर्ने आवश्यकता पर्न सक्छ। अब थोपा सिँचाइलाई यसरी चाहिँ ट्रेडिसनल सिँचाइसँग यदि कम्पेयर गर्ने हो भने यसका धेरै फाइदाहरू छन्। थोपा सिँचाइको पहिलो फाइदा भनेको अघि मैले भनेअनुसार नै हेर्नुभयो भने यसको चाहिँ पानीको रिक्वायरमेन्ट नै कम हुँदै जान्छ। यसको मिनिङ के हो कि हाम्रो पानीको सेभिङ चाहिँ 50 देखि 70% पानी हामी बचाउन सक्छौँ। अहिलेको इमर्जिङ इस्यु एउटा त्यो पनि हो कि खासमा ठाउँ ठाउँमा पानीको अभाव छ, त्यसमा पनि किसानले खेतीपाती गर्नुपर्ने हुनसक्छ। त्यो सेरोफेरोमा यो ड्रिप इरिगेसन अथवा थोपा सिँचाइ जुन छ किसानको लागि एकदम चमत्कार नै भन्नु पर्ला। यो चाहिँ प्रविधिको नाममा चाहिँ यदि मध्य पहाडकै संरचना हेर्नुभयो भने यो प्लास्टिक हाउसहरू व्यापक रूपमा बढ्दै गएको छ। प्लास्टिक हाउसमा चाहिँ टमाटर, त्यस्तै हेर्नुभयो भने काउली, यस्तो खेतीहरू बढ्दै गएको छ। त्यसमा चाहिँ थोपा सिँचाइको प्रयोगले चाहिँ पानीको बचत गर्न सक्छ। हामीले प्रयोग गर्ने तपाईँको के भन्छ कि यो मलहरू भयो, विषादीहरू भयो, तिनीहरूको पनि सेभिङ हुन सक्छ र त्यसको इफिसियन्सी पनि बढ्दै जान्छ। यो चाहिँ थोपा सिँचाइका केही फाइदाहरू छन्। यसका अलावा पनि तपाईँ हेर्नुभयो भने थोपा सिँचाइ प्रयोग गर्ने किसान फिल्डहरूमा चाहिँ यो विडको झारपात नियन्त्रण गर्न सजिलो हुन्छ। अर्को कुरा के हुन्छ कि यो थोपा सिँचाइ प्रयोग गर्नाले हाम्रा धेरैजसो किसानहरू हेर्नुभयो भने महिला किसानहरू हुनुहुन्छ, उहाँको कामहरूलाई चाहिँ सहज पनि गराउन मन छ। प्रत्येक बोटमा पानी दिइराख्नु परेन, एकचोटि सिस्टम अपरेट यो भल्भ खोलिदिनु भयो भने प्रत्येक बोटले चाहिँ पानी पाउँछ। यो चाहिँ थोपा सिँचाइका केही फाइदाहरू छन्। अब लगानीको हिसाबले पनि हेर्नुभयो भने थोपा सिँचाइमा त्यत्रो ठुलो लगानी चाहिँ चाहिँदैन। अब मानौ कि यो प्लास्टिक हाउसहरू जुन हामी हेर्दैछौँ, प्लास्टिक टनेलहरू हेर्दैछौँ, त्यसको जेनरली साइज अब 8 बाई 20 छ भने त्यसलाई एकचोटि सेटअप गर्नको लागि तपाईँको 10 देखि 20 हजारमा पर्याप्त हुन्छ। तर जब चाहिँ हामी त्यो टनेलकोमा हुने टमाटरको यदि उत्पादन नै हेर्नुभयो भने पर टनेल चाहिँ त्यो एरियाबाट तपाईँको 200-250 केजी ट्रेडिसनल प्र्याक्टिसभन्दा बढी आउन सक्छ। यो सेरोफेरोलाई ध्यान दिनुभयो भने हामीले जुन सेटअप गर्छौँ ड्रिप इरिगेसनको, त्यसको नेट रिटर्न चाहिँ तपाईँले 2 देखि 3 वर्षमा पाउन सक्नुहुन्छ। यो भनेको ग्राभिटी फ्लो हुने चाहिँ आफै पानी बग्ने चाहिँ थोपा सिँचाइ हो भने अहिले ठुलो स्केलमा पनि हाम्रो धेरै ठाउँमा जस्तो चितवन भयो, कैलाली भयो, त्यस्तो ठाउँहरूमा इभेन बनानामा, केरा खेतीमा पनि ड्रिप इरिगेसन सञ्चालन गरिएको पाइन्छ। त्यसमा अलिकति के छ कि त्यो सिस्टम सोफिस्टिकेटेड, त्यसमा चाहिँ ग्राभिटी फ्लोभन्दा पनि मोटर ओपरेटेड सिस्टम छ। त्यसले चाहिँ हरेक ठाउँमा 1 हेक्टरमा मजाले चाहिँ 20देखि 25 मिनट चलाइदिनु भयो भने सबै बोटले चाहिँ के हुन्छ कि पानी पाउन सकिन्छ। त्यसले थोपा सिँचाइको यो लास्टको यदि 10-15 वर्षको ट्रेन्ड हेर्नुभयो भने किसानहरूमा व्यापक चाहिँ यो चाहिँ पपुलर हुँदै गएको छ। त्यसको इन the sense कि त्यहाँबाट लागत चाहिँ न्यूनीकरण पनि भयो। सबभन्दा ठुलो कुराको ज्यामीको खपत चाहिँ कम छ क्या त्यहाँ, जस्तो हरेक बोटमा पुग्नु परेन, एकजनाले अपरेट गर्ने भने सकिन्छ भन्ने कुरा।
थोपा सिँचाइ प्रणाली एकपटक जडान गरिसकेपछि केही वर्षसम्म चलिरहन्छ, तर यसलाई नियमित रूपमा चेक जाँच र मर्मत सम्भार गरिरहनुपर्छ। खास गरी यसको फिल्टर सफाइमा ध्यान दिनुपर्छ। ड्रिपरमा फोहोर जम्मा हुन नदिन नियमित रूपमा सफा गर्नुपर्छ।
अब केही प्राविधिक कुराहरू छ। जब हामी ड्रिप इरिगेसन इन्स्टल गर्छौँ, इभन ग्राभिटी फ्लोकै केसमा भने जुन इमिटरहरू हुन्छ जहाँबाट पानी आउँछ, त्यो इमिटरहरूको डिस्चार्ज जुन पानी फाल्ने क्यापेसिटी छ त्यो एकरूपता छ कि छैन, त्यो चाहिँ हामीले ध्यान दिनुपर्ने हुनसक्छ। एउटा थम्ब रुल के छ कि एउटा लेटरल पाइपमा पहिलो इमिटरमा जति डिस्चार्ज हुन्छ भने त्यसको अन्तिम इमिटरको डिस्चार्जको भेरिएसन 10 देखि 20% भन्दा बढी हुनु हुँदैन। त्यो भयो भने के हुन्छ कि तपाईँको ड्रिप इरिगेसन सिस्टमले चाहिँ राम्रो काम गरेको छैन। के हुन्छ कि पहिलो मिटरमा आउने प्लान्टले बढी पानी पाउँछ भने लास्टमा नपाउन सक्छ। त्यो भएर एउटा थम्ब रुल छ, त्यो चेक गर्नुपर्ने हुन्छ इभन किसानले पनि कि हामीले इन्स्टल गरेको ड्रिपको इमिटरहरूबाट पानी चाहिँ एक रूपले चाहिँ युनिफर्मली चाहिँ गएको छ कि छैन भन्ने कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब रह्यो, मैले सुरुमै पनि भने, यो थोपा सिँचाइ प्रयोग गर्दाखेरि पानीको क्वालिटी अलिकति विचार गर्नुपर्ने हुनसक्छ। पानीको विचार गर्नु भन्दै गर्दाखेरि पानीको पिएच कति छ। जेनरली ड्रिप इरिगेसन सिस्टममा यदि पानीको पिएच चाहिँ 6.5देखि 7.5सम्म, 6.5देखि 7.5सम्म भयो भने त्यो चाहिँ अलिकति राम्रो मानिन्छ। अनि यदि पानीमा बालुवा बढी छ भने यो ड्रिप इरिगेसन सिस्टमहरूमा जुन हामी फिल्टरको प्रयोग गर्छौँ त्यो फिल्टरको प्रयोग चाहिँ फरक फरक छ।
कुनै ठाउँमा स्क्रिन फिल्टर युज गर्न सकिन्छ भने कुनै ठाउँमा तपाईँको स्यान्ड फिल्टर हुनसक्छ, कुनै ठाउँमा साइक्लोन टाइपको हुनसक्छ। त्यो केले डिपेन्ड गर्छ कि त्यहाँको पानीको क्वालिटी कस्तो छ। यदि बढी कुनै ठाउँबाट हामीले इनारबाट पानी पम्प गरेर अनि ड्रिप सिस्टममा पठाउनु पर्ने हुन्छ, त्यतिखेर चाहिँ यदि बालुवा बढी कन्टेन्ट गर्छ भने त्यसको लागि स्यान्ड फिल्टर र साइक्लोन सेपरेटरहरू चाहिँ युज गरेर चाहिँ त्यस्तो पानीलाई चाहिँ हामी ड्रिप इरिगेसन सिस्टममा चाहिँ प्रयोग गर्न सक्छौँ। यसको अलावा पनि ड्रिप इरिगेसन सिस्टम सञ्चालन गर्ने किसानहरूले अलिकति ध्यान दिनुपर्ने हुन्छ कि त्यसको मेन्टेनेन्स कसरी गर्ने भन्ने कुरा। यो सबभन्दा ठुलो पार्ट मैले चाहिँ के पाएको छु किसानहरूमा कि सिस्टम हामी इन्स्टल गर्छौँ तर मेन्टेनेन्सको पार्टमा त्यति ध्यान दिँदैनौँ। त्यो मेन्टेनेन्सको पार्टमा के हुनसक्छ कि हामीसँग लेटरलमा हेर्नुभयो भने इन्ड प्लगहरू हुन्छ, कुनै बेला इन्ड प्लग खोलेर चाहिँ त्यसलाई सफा गर्नुपर्छ। कुनै बेला चाहिँ के हुन्छ कि सब मेनमै अथवा मेनमै के हुन्छ कि इन्ड भल्भ हुन्छ, त्यसलाई खोलेर पनि त्यो पाइपलाई सफा गर्न सकिन्छ। र सबभन्दा ठुलो कुरा मैले देखेको कि यो जुन फिल्टरहरू हुन्छ, किसान दाजुभाइहरूले फिल्टरलाई सफा गर्नुहुन्न के। फिल्टरलाई सफा नगरेपछि के हुने रहेछ कि हामीले जति एक्सपेक्ट गरेका हुन्छौँ त्यो ड्रिप सिस्टमबाट पानी फाल्ने, त्यो पानी चाहिँ बिस्तारै चाहिँ के हुन्छ कि कम हुँदै जान्छ र हामीले पानी दिएको जस्तो लाग्छ तर बिरुवाले पानी पाइसकेका हुँदैन। त्यो भएर यो फिल्टरहरू बेला बखत चाहिँ सरसफाइ गर्नुपर्ने हुनसक्छ। कुनै बेला त के हुनसक्छ कि हामीले तपाईँको ब्लिचिङ पाउडर राखेर पनि चाहिँ त्यो सफा गर्नुपर्ने हुनसक्छ। कुनै बेला अलिकति एसिड हालेर पनि सफा गर्नुपर्ने हुनसक्छ। यो चाहिँ डिपेन्ड गर्छ कि त्यो ठाउँको पानी कस्तो छ। यो ड्रिप इरिगेसन सिस्टममा सबभन्दा ध्यान दिनुपर्ने कुराहरू के हुन्छ कि हाम्रो जुन फिल्टर छ, फिल्टर चाहिँ जाम हुनसक्छ। त्यो फिल्टर सफा गरेनौँ भने हामीले रिक्वायर्ड गरेको डिस्चार्ज चाहिँ नआउन सक्छ। यो खासै गाह्रो काम पनि छैन। यो चाहिँ हेर्नुभयो भने यो सिम्पल यो खोलेर चाहिँ हामी फिल्टर हेर्न सक्छौँ र त्यो चाहिँ सफा गर्न सकिन्छ। त्यो चाहिँ रेगुलर गर्नुपर्ने काम हो। ल, यो ध्यान दिनुभयो भने यो सबै क्लोज, यो भनेको फिल्टर यहाँबाट पानी पास हुने हो। जब यो सबै ब्लक हुन्छ भने तपाईँको डिस्चार्ज चाहिँ रिक्वायर्ड चाहिँ नहुन सक्छ। सबभन्दा किसानहरू दाजुभाइहरूले ध्यान दिनुपर्ने कुरा यही हो कि हामीले रेगुलर चाहिँ यो फिल्टर सफा गरौँ। यो सफा गर्न अब यो कटन कपडा अथवा केहीले सफा गर्न सकिन्छ, खासै गाह्रो काम छैन। यो सफा गर्न सक्यौँ भने हामी के गर्छौँ कि जेनरली हाम्रो डिस्चार्ज मेन्टेन गर्ने कामहरू चाहिँ खासै गाह्रो हुँदैन, नभए प्रेसर पनि नपुग्ने यस्तो कुराहरू देखिन्छ। सँगसँगै मैले यो सँगसँगै ध्यान दिनुभयो भने यो ड्रिप इरिगेसनमा मैले अघि एउटा कुरा छुटाएँ, फर्टिगेसनको कामहरू गर्न सकिन्छ। फर्टिगेसनको कि जुन हामीले म्यानुअली त्यहाँ गएर हामीले मलहरू राख्थ्यौँ, त्यो यो फर्टिगेसन ट्याङ्क छ। यो फर्टिगेसन ट्याङ्कमा चाहिँ के हुन्छ कि जतिखेर हामीलाई मल दिनुपर्ने हुन्छ यसमा मिक्स गर्छौँ र यसले सोक गर्छ र त्यो सिस्टममा पठाउँछ कि यो चाहिँ फर्टिगेसन ट्याङ्कले। त्यो भएर यो फर्टिगेसन ट्याङ्कका कुराहरू भयो, यो सबभन्दा इम्पोर्टेन्ट भनेको फिल्टरका कुराहरू भयो र बिचबिचमा चाहिँ सफा गर्ने के। यो चाहिँ एभ्री विक चाहिँ सफा सञ्चालन गरेपछि सफा गर्नुभयो भने यो फिल्टरको लाइफ चाहिँ बढ्दै जान्छ र यसले चाहिँ रेगुलर रूपमा काम गर्न सक्छ। एभ्री विक एटलिस्ट सञ्चालन गर्नुपर्ने हुनसक्छ यो चाहिँ। त्यो फेरि डिपेन्ड गर्छ, मैले अघि पनि सो गरेँ कि पानीको क्वालिटी कस्तो हो। जति पानी फोहोर छ बढी ध्यान दिनुपर्ने कुराहरू चाहिँ यो फिल्टरमा आउँछ। फोहोर पानी बढ्दै गयो, क्लगिङ चाहिँ बढ्दै जान्छ ड्रिप इरिगेसन सिस्टममा चाहिँ। यो खासमा यसलाई चाहिँ हामी लेटरल पाइप भन्छौँ। यो लेटरल पाइप भन्नुको अर्थ यहाँबाट बोट बिरुवा र प्लान्टहरूमा चाहिँ हामी पानी दिने गरेका हुन्छौँ पोइन्ट पोइन्टमा। अब मानौँ कि यो लाइनमा मलाई चाहिँ इरिगेसन गर्नुपर्ने छैन है, यो लाइनमा पानी दिनु छैन। हामीले के गर्छौँ कि यहाँ भल्भ हुन्छ, यो भल्भ चाहिँ बन्द गरिदिन्छौँ, खोलिदिन्छौँ के, यहाँबाट चाहिँ त्यो सिस्टम हुने रहेछ। अब चाहिँ कुनै बेला के हुन्छ कि मर्मत पानी पनि दिनुपर्ने हुन्छ र यो लेटरल लाइन मर्मत पनि गर्नुपर्ने हुनसक्छ। त्यो टाइममा पनि यो भल्भले काम गर्छ। त्यो भएर इन्स्टलेसन गर्ने बेलामा हरेक लेटरल लाइनको छुट्टै भल्भ राख्नुभयो भने किसानहरूलाई भोलिको दिनमा मेन्टेन गर्नको लागि सँगसँगै जहाँ बोट बिरुवा छ त्यही ठाउँमा पानी दिनको लागि चाहिँ सजिलो हुन्छ। र अर्को भनेको अब मेन्टेनेन्सको काममा जब चाहिँ हामी पाइपहरू यसलाई चाहिँ हामी मेन पाइप जुन आएको छ त्यसलाई मेन्टेन गर्नु पर्यो भने अथवा त्यसको चाहिँ क्लगिङहरू जब केही चाहिँ फोहोर अथवा केही अर्ग्यानिक मेटेरियल कहिलेकाहीँ बालुवाहरूले यदि जाम हुँदै जान्छ भने लास्टमा चाहिँ यो भल्भहरू हुन्छ, त्यो खोलिदिनु भयो भने पुरै सफा गर्न मिल्छ क्या। यो पाइपबाट ध्यान दिनुभयो भने यहाँ बालुवाहरू अथवा समथिङ फाल्दैछ, अर्थात् यसरी पनि हामी मेन्टेन गर्न सक्छौँ। त्यो भएर यो इन्ड प्लगहरू मेन लाइनमा पनि र सँगसँगै यो लेटरल लाइनको लास्टमा पनि हामीले इन्ड प्लगहरू चाहिँ राखेर पाइपहरू चाहिँ मेन्टेन गर्न सक्छौँ। र यस्तो क्लगिङहरू भयो भने हामीले यसरी मेन्टेन गरेर हाम्रो सिस्टमको लाइफ चाहिँ आयु बढाउन सक्छौँ। नभए चाहिँ सफा गरेनौँ भने लङ टर्मसम्म चाहिँ के हुन्छ कि तपाईँको पाइप चाहिँ भोलिको दिनमा क्लगिङ हुनसक्छ र हामीले एक्सपेक्ट गरेको डिस्चार्ज चाहिँ नआउन सक्छ। त्यसमा बढी ध्यान दिनुपर्ने हुन्छ।
नेपालमा थोपा सिँचाइ भित्र्याइँदा यो प्रणाली स्वचालित थिएन, तर हाल स्वचालित प्रणाली प्रयोगमा आउन थालेपछि थोपा सिँचाइको प्रभावकारिता अझ धेरै बढेको छ।
नेपालमा 1995 पछि चाहिँ यो प्रविधि अलिकति विस्तार हुँदै गएको छ। सुरुमा के थियो कि तपाईँको ग्राभिटी ड्रिभन सिस्टम थियो, पानी आयो र त्यसपछि बोट बिरुवाले पाइराखेको थियो। तर अब एउटा कुरा के थियो कि हामीले पानी खोलिदियौँ तर त्यहाँको चिस्यान कति छ त? जस्तो कि आज यो सिस्टम मैले अपरेट गर्दै गर्दाखेरि त्यहाँको सोइल मोइस्चर चिस्यान हामीलाई थाहा छैन, हामीले गयौँ त्यो सिस्टम अन गरिदियौँ। त्यसपछि के भयो कि पानी अलरेडी चिस्यान छँदै थियो तैपनि हामीले सिस्टम चलायौँ। अर्को के हुनसक्छ कि त्यहाँको चिस्यान धेरै नै ड्रप भइसक्यो, के भन्छ हाम्रो बोट बिरुवा स्ट्रेसमा गइसकेको छ, तब गएर हामी सिस्टम अन गऱ्यौँ। त्यसले गर्दा के भयो कि अनावश्यक कुनै बेला बढी पानी जाने भयो, कुनै बेला के भयो कि चाहिएको बेला बोट बिरुवाले पानी नपाउन सक्छ। यो सेन्समा अहिले के गरेका छौँ कि हामीले ड्रिप इरिगेसन सँगसँगै अटोमेसनको, त्यो भन्नुको त सिस्टम आफै स्टार्ट होस्। त्यो कसरी स्टार्ट हुन्छ त? त्यहाँ चाहिँ हामीले डिफ्रेन्ट सेन्सरहरू राख्छौँ। त्यो सेन्सरले मेजर गर्छ कि एभ्री 10 मिनट 15 मिनट त्यो हामी सेटअप प्लान अथवा भनौँ कि प्रोग्रामिङ गरेर राख्न सक्छौँ कि 15-15 मिनटको त्यहाँको चिस्यानको मोनिटर गर्छ। मानौ कि त्यहाँको चिस्यान 30% ड्रप भयो, मैले चाहिँ के भनिदिएँ कि 30% ड्रप हुने बित्तिकै यो सिस्टम आफै अपरेट गरिदेऊ र यति पानी गइसकेपछि त्यो सिस्टम आफै अफ गरिदेऊ भनेर भन्छ। जुन हामीले इन्स्टल पनि गरेका छौँ। यो त्यहाँ हेर्नुभयो भने त्यहाँ यहाँ हाम्रो सेन्सरहरू छ, त्यो ठाउँमा अहिले गएर हामी हेरौँला पनि। त्यो सेन्सरले के गर्छ कि रेगुलर रूपमा चाहिँ त्यहाँको सोइलको चिस्यान मोनिटर गर्छ। जब चिस्यान ड्रप हुन्छ, थ्रेसहोल्ड भ्यालु भन्छौँ हामी, त्योभन्दा तल जान्छ त्यो सिस्टम आफै अपरेट हुन्छ। सेचुरेसन भइसकेपछि आफै बन्द हुन्छ। त्यो भनेकै अटोमेसन हो। बिस्तारै अब चाहिँ यो खासमा यो कमर्सियल खेतीपाती गर्ने किसानहरूले जहाँ पानी पनि जोगाउनु पर्नेछ र बोट बिरुवालाई स्ट्रेसमा पनि जान दिनु छैन र मान्छे ड्रिभन नभन्दा पनि फ्याक्ट बेसमा चाहिँ सिँचाइ गर्नुपर्ने जुन अवस्था छ त्यसको लागि हामीले अटोमेसन, ड्रिप इरिगेसन अटोमेसन भनेर अहिले चाहिँ इन्स्टल गरेका छौँ। र त्यो बिस्तारै अब किसानहरू पनि उतातिर सिफ्ट हुँदै हुनुहुन्छ कि अब हामी सधैँ गइराख्नु परेन, उसले आफै मोनिटर गरेर सिस्टम अपरेट गर्ने बन्द गर्ने कुरा चाहिँ अटोमेसनले गर्छ। यो चाहिँ हामीले यो थोपा सिँचाइमा अटोमेसनको लागि सेटअप इन्स्टल गरेका छौँ। यसमा खासमा के गरिन्छ कि यो माटोभित्र चाहिँ हामीले सेन्सर प्रयोग गर्छौँ। यो सेन्सरले चाहिँ के गर्छ कि रेगुलर यसले माटोभित्रको चिस्यान र इलेक्ट्रिकल कन्डक्टिभिटी उसले चाहिँ मेजर गर्छ रेगुलर। त्यो कन्डक्टिभिटी मेजर गर्नुको अर्थ के हुन्छ कि त्यहाँको सोइल मोइस्चर के कति छ, इलेक्ट्रिकल कन्डक्टिभिटी र थर्मल कन्डक्टिभिटी दुइटै चाहिँ मोनिटर गरेर के हुन्छ कि त्यसले चाहिँ न्युट्रिसन कति अपटेक गर्दैछ त्यो कुरा पनि अब्जर्भ गर्छ। र जब यहाँको चिस्यान ड्रप हुन्छ यसले चाहिँ सिस्टमलाई फाल्छ के कि अब ड्रप भइसकेको छ मोइस्चर, अब चाहिँ सिस्टम अपरेट गरिदेऊ भनेर चाहिँ म्यासेज दिन्छ र त्यसपछि सिस्टम चाहिँ स्टार्ट हुन्छ र रेगुलर पानी चाहिँ यहाँ आउन थाल्छ। र जब यो चिस्यान चाहिँ मानौ कि गएर चाहिँ 80% 90% अथवा सेचुरेट भयो त्यतिखेर भन्छ कि यो सिस्टम अफ गरिदेऊ। यो हिसाबले चाहिँ अटोमेसन चाहिँ प्रयोग गरिएको छ। र यो खासमा अटोमेसन प्रयोग गर्नाले चाहिँ तपाईँको अघि पनि मैले भनेअनुसार लेबर सेभिङदेखि चाहिँ वाटर सेभिङका कुराहरूमा चाहिँ बढी इम्पोर्टेन्ट दिन सकिन्छ र सँगसँगै प्लान्ट चाहिँ स्ट्रेस कन्डिसनमा हुर्किँदैन के, उसले चाहिने पानी चाहिँ जुन हामी भन्छौँ पोटेन्सियल इभापो ट्रान्सपिरेसन र एक्चुअल इभापो ट्रान्सपिरेसन एकदम नजिक नजिक हुन्छ। इनकेस हामीले अटोमेसन गऱ्यौँ भने पानीको डेफिसिटमा चाहिँ क्रप चाहिँ हुर्किँदैन भन्ने कुरा चाहिँ अटोमेसनको प्रिन्सिपल हो।
थोपा सिँचाइ साना ठुला सबै कृषकहरूका लागि लाभप्रद छ। त्यसैले यस प्रविधिको लोकप्रियता पनि बढ्दो छ।
कृषकहरू यो ड्रिप इरिगेसन अथवा थोपा सिँचाइप्रति यो यदि रिसेन्ट इयरहरू हेर्नु भने विगतका केही वर्षदेखि एकदम आकर्षित हुनुभएको छ। यसको फाइदा नै भनेअनुसार चाहिँ कम पानी लाग्ने, लेबर सेभिङ हुने र खर्च पनि एक हिसाबले त्यति ठुलो आइपुग्दैनन्। र जुन लगानी किसानहरूले गर्छन्, यदि राम्ररी व्यवसाय गर्न सकिने हो भने, कृषिलाई व्यवसायको रूपमा लिन सक्ने हो भने त्यो चाहिँ 1 देखि 3 वर्षमा त्यसको नेट रिटर्न आइपुग्छ क्या त्यो सिस्टम। र त्यो सिस्टम एटलिस्ट त्यसको औसत आयु भनेको 10 वर्षसम्म चाहिँ हुनसक्छ यदि राम्रो म्यानेज गऱ्यौँ भने। त्यो भएर किसानहरूको अहिलेको परिवेशमा हेर्नु हो भने यो थोपा सिँचाइप्रतिको आकर्षण खास गरेर तरकारी खेती गर्ने र फलफुल खेती गर्ने किसानहरूमा चाहिँ व्यापक रूपमा बढ्दै गएको छ। हुन त हामीले उखुमा पनि थोपा सिँचाइ प्रयोग गऱ्यौँ, बाहिरतिर हेर्नुभयो भने अरू क्रपहरूमा पनि थोपा सिँचाइको व्यापक प्रयोग भएको देखिन्छ। तर हाम्रो केसमा खास गरेर मध्य पहाड तथा तराईका किसानहरूले पनि तरकारी तथा फलफुल खेतीहरूमा यसको प्रयोगप्रति चाहिँ एकदम आकर्षित हुनुभएको छ। हुन त नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत हामीले बेला बखत चाहिँ किसानहरूलाई यो सिँचाइसँग सँगसँगै यान्त्रिकरणका विभिन्न तालिमहरू पनि दिइराखेका हुन्छौँ। तर यो सिस्टम आफैमा त्यस्तो कम्प्लेक्स होइन। यो मेन्टेन गर्नको लागि यदि ग्राभिटी फ्लो हुने ड्रिप इरिगेसन सिस्टम भनेको एकदम सजिलो काम हो, खासै केही पनि गाह्रो हुन्न। जतिखेर हामी इन्स्टल गर्छौँ त्यतिखेर बेसिक कुराहरू चाहिँ बुझेर चाहिँ जानुपर्छ, त्यसपछि मेन्टेन गर्न खासै गाह्रो चाहिँ हुँदैन। न अर्को कुरा त्यस्तै छ भने हामीले बेला बखत कसरी मेन्टेन गर्ने भन्ने कुराहरू यतिकै पनि प्राविधिक जानकारीहरू गराइराख्छौँ। विभिन्न सप्लायरहरू पनि आफूले सप्लाई गर्ने बेलामा चाहिँ यो जो मेन्टेन गर्नु छ है, रुटिन मेन्टेनेन्स यो छ भन्ने कुराहरू उहाँहरूले जानकारी गराउनुहुन्छ।
थोपा सिँचाइ तरकारीमध्ये गोलभेडा, काँक्रो, भिन्डी, बैगन र क्याप्सिकममा बढी उपयुक्त छ। फलफुलमा केरा, स्याउ, सुन्तला, अङ्गुर र स्ट्रबेरी र फुलमध्ये गुलाब, सयपत्री र ग्लेडियोलसमा थोपा सिँचाइ बढी उपयोगी छ।